कर्णालीका जनताको नाममा धेरै सरकार बने, तर अझै पनि यहाँका नागरिक करुणाकै पात्र छन्। भौगोलिक विकटता, गरिबी, बेरोजगारीदेखि स्वास्थ्य, शिक्षा जस्ता न्यूनतम सेवाबाट समेत यहाँका नागरिक बञ्चित छन्। बाल विवाह, छाउपडी, लैंगिक विभेद, छुवाछुत जस्ता कुरीति अझै हटेका छैनन्। कर्णाली कति बन्यो भन्ने प्रश्नको जवाफ नेताहरूसँग छैन, तर यहाँ थुप्रै सरकार बने, कयौं नेताको जीवनस्तर बदलियो। यद्यपि कर्णालीका जनताको दशा बदलिएको छैन। कर्णालीमा हालै नेकपा एमालेका नेता यामलाल कँडेलको नेतृत्वमा नयाँ सरकार बनेको छ। अघिल्ला सरकारभन्दा यो कति फरक? के यो सरकारले कर्णालीको अवस्था बदल्छ? सरकार सञ्चालनमा के छन् समस्या? यिनै विषयमा कुरा गर्दैछौँ कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलसँग। मुख्यमन्त्रीज्यू, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
कहिले आउनुभयो काठमाडौँ?
2 दिन अगाडि,
कहिले जाँदै हुनुहुन्छ?
भोलि बिहान।
मुख्यमन्त्री बन्नलाई लामो प्रतीक्षा गर्नुभयो तपाईँले, मुख्यमन्त्री बन्नुभएको छ अन्तत व्यग्र प्रतीक्षापछि भनौँ, कस्तो हुँदो रहेछ एउटा जनताको नेता सडकमा रहँदा र मुख्यमन्त्री हुँदा?
तपाईँ भने जस्तो म मुख्यमन्त्रीका निम्ति कुनै प्रतीक्षारत व्यक्ति होइन, तर म पक्कै पनि जनताको जनप्रतिनिधिका रूपमा लामो समयदेखि जनताले विश्वास गरेका कारणले जनप्रतिनिधिको रूपमा भूमिका खेलिरहेको अवस्था चाहिँ छ नै। अहिले पछिल्लोचोटि म कर्णाली प्रदेश सरकारको नेतृत्व वा मुख्यमन्त्रीको जिम्मेवारीमा रहिआएको एउटा अवस्था छ। हिजो पनि मेरो जिम्मेवारी बोध थियो, आज हिजो भन्ने ठाउँमा थिएँ, जनताका विषयहरू आवाज
अघिल्लो कार्यकालमा नेकपा एमालेसँग 20 सिट थियो, मात्र एक सिट कम हुँदाखेरि एमाले सरकारको नेतृत्व पाएन, अर्थात् तपाईँ नेतृत्वमा जान पाउनु भएन।
यस्तो
यसपटक एमालेसँग 10 सिट मात्र रहेको छ।
कुरा हो। त्यति बेला यदि पदलाई मात्रै केन्द्रभागमा राखेर प्रमुख ठान्नुभएको भए त्यति बेला पनि मुख्यमन्त्री बन्ने कुरालाई कोही कसैले रोक्न सक्ने अवस्था थिएन, त्यति बेलाको सङ्ख्याका आधारबाट जुन कुरा तपाईँले बताउनु भयो। तर मैले पदलाई भन्दा त्यति बेला हामी मिलेर चुनाव लडेका थियौँ र चुनावका बेलामा जनताका बीचमा हाम्रा कतिपय मतभेदका बावजुद पनि हामी एउटै पार्टी बनाउने कुरा गरिआएको एउटा अवस्था थियो। त्यस्तो अवस्थामा बृहत्तर वामपन्थी,
तर यो पटक पनि तपाईँलाई निकै सकस भयो नि, माओवादीले छाड्नै मानेको थिएन।
सुन्नु न, त्यसमा त स्वाभाविक रूपले दलीय व्यवस्था अलग अलग हुँदासम्म चाहिँ सकेसम्म आफ्नो प्रभाव र आफ्नो नेतृत्वमा गर्ने कुरालाई त्यसलाई अन्यथा मान्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले के हो त भन्दाखेरि उहाँहरूले आफ्नो प्रदेशको आफ्नो कुरा हुँदाहुँदै पनि राष्ट्रिय राजनीतिबाट प्रभावित भएर केन्द्रीय तहको योजनाका आधारबाट अगाडि बढ्ने कुराका आधारबाट मलाई लाग्छ चाहिँ अहिले यो ठाउँमा हामी आइपुगेको एउटा अवस्था छ। त्यस कारणले पद नै प्रमुख कुरा होइन। यद्यपि नेपाली राजनीतिमा त्यसोभन्दा विश्वास गर्नेहरूको सङ्ख्या अलिक कमै छ, त्यस कारणले प्रमुख कुरा जिम्मेवारीको कुरा हो, त्यो आधारबाट अगाडि बढ्नुपर्छ भन्ने
तपाईँलाई मुख्यमन्त्री बन्न यो पटक पनि त सकस भयो नि त, माओवादीले छाड्नै मानेको थिएन, सकस भयो नि।
होइन नि। त्यो मैले अघि पनि भने नि, एउटा समयभित्र उनीहरूले आफ्नो दलभित्र आफ्ना नेतृत्वलाई महसुस गराउन गरिएको प्रयत्नका रूपमा बुझेको छु। नछाड्ने अर्थमा भएको भए त छाड्दैन थियो त। अहिले त उहाँले छोड्नुभयो, अहिले त्यो ठाउँमा म नेकपा एमालेको तर्फबाट नेतृत्व गरिरहेको एउटा अवस्था हो। त्यस कारणले यसलाई यो अर्थमा बुझ्नुपर्ने हुन्छ।
तपाईँ जब मुख्यमन्त्री बन्नुभयो त्यसपछि सरकार विस्तार गर्न पनि एकदमै कठिनाइ भयो।
हो, तपाईँले भने जस्तो कठिनाइ होइन, केही समय लियो, केही विषयमा छलफल गर्नुपर्ने अवस्था थियो। हुनका निम्ति हुने कुरा त्यति बेला पनि थिएन र म आज पनि छैन। भएपछि सुधारको बाटोमा हिँड्ने कुरा नै प्रमुख कुरा हुँदा केही विषयहरू छलफल
तर तपाईँ नि कर्णाली प्रदेशको मुख्यमन्त्री हो नि त, मुख्यमन्त्री संविधानले प्रत्याभूत गरेको स्वायत्त अधिकार सहितको मुख्यमन्त्री तपाईँ हुनुहुन्छ।
बुझ्यो। ठिक हो, ठिक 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 हो, ठिक हो।
तपाईँ मन्त्रीहरू नियुक्त गर्नको लागि 2 दिनमै काठमाडौँ आउनुपर्ने अवस्था,
छैन, मन्त्रीमा नियुक्ति गर्नका लागि वा बनाउनका निम्ति म यहाँ आएको यो पहिला पनि होइन, यसचोटि पनि होइन। त्यसमा तपाईँलाई भ्रमबाट मुक्त भए हुन्छ।
यो हामीले विश्वास गरिदिनु पर्ने।
होइन, विश्वास त्यो वास्तविकता त्यही हो। तपाईँले विश्वास कति गर्नुहुन्छ कति गर्नुहुन्न, नेपाली राजनीतिमा विश्वास गर्नेको सङ्ख्या कमी छ त मैले अघि नै भनिहालेँ, तर म त्यसका निम्ति आएको होइन। अहिले प्रविधि र विज्ञानको विकास भएका हुनाले सरसल्लाह र छलफल गर्नका निम्ति देखादेखै गरिहाल्नुपर्ने अवस्था त छैन त। त्यस कारणले त्यो चाहिँ कुरा हो।
काठमाडौँ आएर तपाईँले केपी शर्मा ओली र पुष्पकमल दाहालकोलाई भेट्नुभयो, उहाँहरूको दैलोमा पुग्नुभयो, त्यसपछि मात्रै तपाईँको यो मन्त्री परिषद विस्तारको ढोका खुलेको हो नि त, होइन?
होइन, त्यति बेला चाहिँ के थियो भन्दाखेरि स्वाभाविकले चाहिँ सम्माननीय प्रधानमन्त्री, म मुख्यमन्त्री भइसकेपछि काठमाडौँ आएर सम्माननीय प्रधानमन्त्रीलाई भेट्ने भनेको तपाईँले भने जस्तो दैलोमा पुग्ने कुरा होइन, त्यो जिम्मेवारीको कुरा हो। दलीय व्यवस्था छ, मेरो पार्टीको अध्यक्षलाई भेट्ने मेरो जिम्मेवारी र दायित्व र सरसल्लाह लिनुपर्ने मेरो कर्तव्यको कुरा हो। यो अर्थमा हामीले बुझ्नुपर्ने अवस्था रहन्छ कि
तर नि तपाईँले उता मन्त्री परिषद विस्तार गर्न सक्नुभएको छैन, काठमाडौँ आउनुभएको छ, केपी शर्मा ओलीलाई भेट्नुभएको छ, पुष्पकमल दाहाललाई भेट्नको लागि समय लिएर भेट्नुभएको छ, अनि मात्रै सरकार विस्तार भएको छ।
होइन नि, होइन। त्यो तपाईँलाई सुन्नु न, तपाईँ सुन्नु न, तपाईँले पनि के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ दलीय व्यवस्था हुँदा केही विषयहरू टुङ्गोमा पुग्न, सरसल्लाह गर्न, छलफल गर्न, सहमतिमा पुग्न नेपाली
मुख्यमन्त्रीज्यू, हामीहरूले
संस्कृति
अपेक्षा गरेको सङ्घीयता यस्तै हो, प्रदेश सरकार यस्तै हो कि मन्त्री नियुक्त गर्नको लागि, सचिव सरुवा गर्नको लागि काठमाडौँ सिंहदरबार धाउनु पर्ने नेताहरूको
होइन, हाम्रो समाजको चरित्र सुन्नु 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 न, अब यसमा पुरै नेगेटिभ तपाईँ कसरी प्रस्तुत हुन्छ त्यो तपाईँको कुरा हो। हाम्रो समाजको चरित्र नै के छ भने हामी होइन होइन होइन, पहिला हाम्रो समाजको चरित्रलाई बुझेर त्यसअनुसारको अनुभूति गर्नुभयो भने एउटा ठाउँमा पुग्न सकिने अवस्था हुन्छ।
म नेगेटिभ भएँ कि हाम्रो राजनीति गलत बाटोमा गइरहेको छ।
समस्या कहाँ छैनन्? यद्यपि राजनीति सबै राजनीतिको मूल थलो केन्द्रभागमा भएको हुनाले सबैको आकर्षण हुने कुरालाई म अन्यथा ठान्दिनँ। तपाईँले भने जस्तै बाहिर केही नदेखिकन सफासट अगाडि बढ्ने कुराको मेरो पनि चाहना हो, मेरो पनि इच्छा हो, तर हाम्रो समाजको प्रगतिको र अवस्थाको स्थितिबाट त्यस्तो स्थिति हामीले बनाउन सकिरहेका छैनौँ र त्यो सुधार उन्मुख अवस्थाबाट अगाडि बढिरहेको अवस्था हो।
तर आम नागरिकको दृष्टिकोणबाट नि मुख्यमन्त्रीज्यू, तपाईँ कर्णालीका जनताको मुख्यमन्त्री कि केपी शर्मा ओलीको सचिवालयको एक अधिकारी?
दुई दल सुन्नु हजुर, म मुख्यमन्त्री संविधानले दिएको प्रदत्त अधिकार प्रयोग गर्ने ठाउँमा हुँ, तर म अर्को के हेक्का राख्नुपर्ने हुन्छ, मैले मात्रै होइन सबैले हेक्का राख्नुपर्ने हुन्छ। मुलुकमा दलीय व्यवस्था छ, दलीय व्यवस्था छ, त्यसका आफ्ना संरचनाहरू छन्, आफ्ना निकायहरू छन्, त्यससँग
भनेको दलहरूले चाहिँ यो सङ्घीयतालाई आत्मसात गर्न सकेनन्, अझै पनि उनीहरू बालकोटबाट बालुवाटारबाट यो सङ्घीयता चलाउन चाहन्छन्, प्रदेशहरूलाई चलाउन चाहन्छन्, तपाईँहरूलाई चलाउन चाहन्छन्, तपाईँहरूको निर्णयहरूमाथि हस्तक्षेप गर्न चाहन्छन्।
होइन नि। फेरि अब तपाईँ सुन्नु सुन्नु फेरि त सुन्नु सुन्नु न, फेरि यो पनि फेरि त भने तिनै दलले ल्याएका हुन्, यिनै नेताहरूले ल्याएका हुन् यो सङ्घीयता संरचना, अरू कसैले ल्याएको होइन नि त। केपी ओलीकै नेतृत्वमा यो सङ्घीयता आएको, प्रचण्डको नेतृत्वमा यो सङ्घीयता आएको, शेरबहादुर देउवाको नेतृत्वमा यो सङ्घीयता आएको, यसलाई होइन होइन यो सुन्नु न, ल्याउने यिनै हुने, सुन्नु न
जनताको बल खै भन्नुभएको तपाईँहरूले? जनताको बलमा आएको हो र उनीहरूलाई यो पद्धतिमाथि, यो विधिमाथि हस्तक्षेप गर्ने अधिकार छ।
सुन्नु न, यो ल्याएको यिनै दलहरूले ल्याएको, बिना जनताको सहभागिता र संलग्नताबाट दलहरू त्यो ठाउँमा पुग्ने, निर्णायक आन्दोलनमा पुग्ने परिस्थिति निर्माण हुँदैन थियो। जनताले हिजो पनि विश्वास गरे, आज पनि आलोचनात्मक कतिपय विषय हुँदाहुँदै पनि जनताले विश्वास गरेका पार्टीहरू नै यिनै पार्टी हुन्। त्यस कारणले पार्टीसँग सरसल्लाह, छलफल, परामर्श गर्ने कुरालाई तपाईँले हस्तक्षेपका रूपमा बुझ्नुभयो भने त को मान्छे स्वतन्त्र छ र? तर म मुख्यमन्त्री र जिम्मेवारी संविधान प्रदत्त अधिकारका आधारबाट, त्यसको मर्यादाका आधारबाट काम गर्ने कुरामा म आफ्नो ठाउँमा छँदैछु।
र त्यसपछि
त परामर्श गर्ने कुरालाई, सल्लाह गर्ने कुरालाई, छलफल गर्ने कुरालाई तपाईँले हस्तक्षेप ठान्नुहुन्न। जहाँसम्म सङ्घीयताको कार्यान्वयन
तपाईँको मन्त्री परिषद विस्तारमा यतिसम्मको समस्या भयो कि राजकुमारजी फेरि काठमाडौँ आउनुभयो, उहाँ सुर्खेत नफर्किदिएका कारणले गर्दाखेरि तपाईँको मन्त्री परिषद विस्तारमा फेरि पनि ढिलाइ भयो।
स्वाभाविकले यो दलीय व्यवस्था हुँदा दुई व्यक्तिका बिचमा सल्लाह गर्दा त समय लाग्छ, दलहरूका बिचमा सल्लाह छलफल गर्दा समय लिन्छ नै, लिन्छ नै। यसलाई स्वाभाविक ठान्नुपर्ने हुन्छ। उहाँहरूले पनि परामर्श गर्नुपर्ने हुन्छ, मैले पनि परामर्श गर्नुपर्ने हुन्छ। परामर्श र छलफल त्यसमध्ये पनि कतिपय आफआफ्ना इलाकीय समस्याका आधारमा विमतिका बावजुद अगाडि बढ्न पर्ने हुँदा समय लिने कुरा रहन्छ।
ल, तपाईँको यो तर्कलाई पनि मैले माने, आत्मसात गरेँ, तपाईँको यो तर्कलाई माने।
तर जनताले अपेक्षा गरे अनुसार हामी सुधार भएर जानुपर्छ।
त्यसपछि जब तपाईँले सरकार विस्तार गर्नुभयो नि, सरकार विस्तार गर्ने क्रममा आफ्नै दलका नेतालाई पनि तपाईँले मनाउन सक्नु भएन। तपाईँले निर्धारित गरेका कति दुईवटा होइन, दुईवटा मन्त्री परिषद विस्तारका मितिहरू तपाईँले सार्नु पर्यो।
अनि निर्धारित गरेका मन्त्री परिषदको मिति कहीँ सारिएको छैन। फेरि तपाईँलाई पनि कहाँबाट के सूचना प्राप्त भएको छ, म तपाईँहरूलाई फेरि विनम्रतापूर्वक भन्न चाहन्छु, दलभित्र नेतृत्वप्रति तल र माथिका बिचमा कुनै समस्या छैन। नेतृत्वसँग वा मैले परामर्श लिनुपर्ने कमिटीसँग परामर्श र सल्लाहबाट गरिएको काम हो। त्यो गरिएका कामहरूमध्ये व्यक्ति विशेषले कहीँ चित्त नबुझाएर प्रकट भएको कुरा पनि साँचो कुरा हो। फेरि त्यसलाई म पनि लुकाउन चाहन्न,
त्यहाँ समस्या के भएको थियो बताइदिनुहोस् त।
होइन नि। उहाँले के भयो त्यसपछि मेरो उहाँसँग भेट भएको छैन, मैले उहाँसँग बुझ्न पाएको छैन, त्यही त उहाँसँग त्यही त
प्रदेशका पूर्व प्रमुख विनोद शाहको हामी कुराकानी गर्दैछौँ, उहाँलाई तपाईँले चित्त बुझाउन सक्नु भएन।
होइन। उहाँलाई सबैलाई चित्त बुझाउने यो अभियान पनि होइन। जिम्मेवारीपूर्वक जे पालना गर्नुपर्ने हुन्छ, जे जिम्मेवारी आउँछ त्यो कुशलतापूर्वक निर्वाह गर्नुपर्ने यो एउटा अभियान हो।
तर उहाँको गुनासो चाहिँ के छ भने मेरो आत्मसम्मान भएन, मेरो चाहिँ सम्मान भएन।
अब त
म माथि विभेद भयो भनेर उहाँ त्यो गुनासो पोख्नको लागि केन्द्र बालकोट आउनु पर्यो।
कहाँ कहाँ आउनुभयो, तपाईँले कहाँबाट के सुन्नुभयो थाहा छैन। त्यसपछि मेरो उहाँसँग भेटघाट भएको छैन, छलफल भएको छैन। छलफल भएपछि मात्रै तपाईँका उत्तरहरू दिउँला। तर मैले लिएको निर्णयका आधारबाट, उहाँलाई दिएको जिम्मेवारीका आधारबाट तपाईँले भनेको कुरा पुष्टि हुन सक्ने अवस्था म देख्दिनँ।
तपाईँले केपी शर्मा ओलीको निर्देशन पनि अवज्ञा गर्नुभयो हो,
मलाई त्यस्तो लाग्दैन। तपाईँलाई कसरी थाहा भयो मलाई थाहा छैन।
विनोद शाहले भन्नुभएको, सार्वजनिक रूपमै भन्नुभएको छ।
त्यही छैन। अनि कसैले भन्नुभयो त्यो व्यक्तिको कुरासँग म जान चाहन्न। मैले फेरि पनि तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, मैले गरेको काम दलीय व्यवस्था भए हुनाले मैले सरोकार राख्नुपर्ने नेतृत्व र सरोकार राख्ने कमिटीसँग सरसल्लाह र छलफल गरेर गरिएको काम हो। त्यसमा व्यक्तिले के टिप्पणी गर्छ, अहिले तपाईँको कार्यक्रम मार्फत धेरै बहस छलफलमा गइरहनु पर्ने, जनतालाई सुसूचित गरिहाल्नुपर्ने कुरा हुँदाहुँदै पनि म त्यो बाटोमा जान चाहन्न।
तर यसपटकको तपाईँको मुख्यमन्त्री तपाईँको कमान्डमा सरकार आइसकेपछि सुर्खेतमा श्री महाराजहरूको एकदम चर्चा भयो नि, के हो त्यो?
खोइ मलाई थाहा छैन कसले गर्यो, थाहा भएन, त थाहा भएन।
अब तपाईँको मुख्यमन्त्री कार्यकाल कसरी अगाडि बढ्छ भन्नेमा प्रवेश गरौँ।
हजुर,
तपाईँ मुख्यमन्त्री बनिसकेपछि मैले भने कि अघिल्लो कार्यकाल पनि तपाईँ मुख्यमन्त्रीको दाबीदार हुनुहुन्थ्यो र यसपटक मुख्यमन्त्री बन्न सफल हुनुभएको छ। तपाईँसँग निश्चित कुनै भिजन होला। कर्णाली जुन भन्ने बित्तिकै देशको एउटा पिछडिएको भूगोल भएको क्षेत्र, यहाँका जनताहरू भोकमरीमा छन्, स्वास्थ्य शिक्षाका समस्याहरू छन्, यहाँनिर अन्याय विभेद कुरीति लगायतका समस्याहरूको एउटा कुञ्ज जस्तो कर्णाली बनेको छ। त्यसलाई पार लगाउनको लागि हामीहरूले सकेका छैनौँ, देशले सकेको छैन। तपाईँको भिजन, तपाईँको मिसन के छ?
हो, तपाईँले भने जस्तै 7वटा प्रदेशमध्ये कर्णाली प्रदेश जनताको बलिदानबाट प्राप्त भएको प्रदेश हो। संविधान सभाको परिकल्पना गरेको, घोषणा गरेको त्यो प्रदेश होइन। जनताले रगत बगाएर 4जना मान्छेले शहादत प्राप्त गरेर प्राप्त गरेको कर्णाली प्रदेश हो। भूभागले सबैभन्दा ठुलो प्रदेश हो, जनसङ्ख्याले सबैभन्दा सानो प्रदेश छ, प्राकृतिक साधन र स्रोतले भरिपूर्ण छ। तर प्राकृतिक साधन र स्रोतलाई जनताको पक्षमा उपयोग गर्नका निम्ति हुनुपर्ने, गरिसक्नुपर्ने पूर्वाधारको विकासदेखि सबै कुरामा चाहिँ त्यहाँ चाहिँ पछि रहिआएको।
मुख्यमन्त्रीजी, म तपाईँलाई तपाईँको कार्यकाल कति लामो हुन्छ भनेर सोध्दिनँ, किनकि यो सोध्न सक्ने अवस्थामा हामी छैनौँ, न तपाईँ जवाब दिन सक्ने अवस्थामा हुनुहुन्छ।
सुन सुन सुन, मेरो कुरा टुङ्गाउनु दिनु न, तपाईँ सुन्नु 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 न, सुन्नु न, त्यही त कुरा टुङ्ग्याउनु दिनु न।
तर तपाईँ जति दिन काम गर्नुहुन्छ कर्णालीको लागि के काम गर्नुहुन्छ?
तपाईँले पनि के हो त भन्दाखेरि त्यस्तो एउटा अवस्थाको कुरा हो। म त्यो कर्णाली प्रदेशको सभामा विगत 6 वर्षदेखि जनताको जनप्रतिनिधि भएर रहिआएको एउटा अवस्था छ। हिजो जनप्रतिनिधि हुँदाखेरि पनि कर्णालीको विकासको साधन र स्रोतको उपयोगको सम्बन्धमा जे कुरा मैले भनिआएको थिएँ, आज म त्यो गर्ने ठाउँमा
हो,
छु, यो म राम्रोसँग जान्दछु। त्यस कारणले म तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु त भन्दाखेरि कति गर्न सक्छु त्यो भोलि भन्न सक्छ, तर विगतको भन्दा सकारात्मक सङ्केत दिने गरी काम हुन्छन्, काम गर्न सकिने एउटा परिस्थिति रहन्छ।
अनि ठोस रूपमा बताइदिनु, सकारात्मक भनेको त अलिकति अमूर्त शब्द भयो।
सङ्घीयतालाई सुन्नु, सकारात्मक भनेको
ठोस रूपमा भन्नुहोस्, हरेक दिन तपाईँ के गर्नुहुन्छ?
सुन्नु
किनकि हाम्रा नेताहरूसँग एकदमै समय कम छ।
सुन्नु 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 सकारात्मक सुन्नु न, अब ठिक छ कि
100 दिन काम गर्ने हो कि 50 दिन काम गर्ने हो, त्योभन्दा लामो समय बस्नु भनेको त अब स्थायी सरकार जस्तो भइसक्यो हाम्रो देशमा, हाम्रो प्रदेशहरूमा खास गरी।
तपाईँले ती क्वेसन नगर्दै म त्यहाँ पुगिहाल्थेँ, तर अब चाहिँ यसले समय नै के खान्छ।
भन्नुहोस् प्लिज प्लिज।
स्वाभाविक रूपले तपाईँले भनेपछि हामीसँग समय छैन। त्यो भनेको हामीसँग जति साधन र स्रोत छ, हिजो साधन र स्रोतको प्रयोगका सम्बन्धमा जे प्रश्नहरू उठेका थिए त्यो उठ्न नदिने गरी काम गर्नुपर्ने हुन्छ। योजना छनौटका सम्बन्धमा कर्णाली प्रदेश सभाभित्र, कर्णाली प्रदेशभित्र जे प्रश्नहरू उठिरहेछन् त्यो प्रश्न नउठ्ने गरी हामीले योजना छनौट गर्नुपर्ने एउटा अवस्था रहन्छ। हामीलाई चाहिने साधन र स्रोत जति चाहिनु पर्ने हो त्यति छैन, तर जति प्राप्त गरेका छौँ त्यसको भरपुर प्रयोग गर्न नसक्ने गरी 6 वर्ष बितेको एउटा अवस्था छ। त्यसलाई भरपुर प्रयोग गर्ने गरी हामीले त्यो कामको बाँडफाँड गर्ने, योजना छनौट गर्ने काममा हामीले लाग्नुपर्ने अवस्था रहन्छ। कर्णालीका कतिपय समस्याहरू हामी आफैले समाधान गर्न सक्दैनौँ, त्यस कारणले सङ्घीय सरकारलाई सामूहिक रूपले अनुभूति गराउने कुरा गर्नुपर्ने हुन्छ। म मुख्यमन्त्री भइसकेपछि पनि सङ्घीय सरकारसँग जम्मा 4वटा कुरा मात्रै मागेको छ। एउटा कुरा, दुईटा कोरिडोर, कर्णाली कोरिडोर छ सुर्खेतदेखि हुम्ला पुग्छ, सुर्खेतदेखि डोल्पा पुग्ने भेरी कोरिडोर छ, यसलाई राष्ट्रिय गौरवको योजनामा रूपान्तरित गरेर अलग आयोजनाका आधारबाट काम गरिदिनु भयो भने सङ्घीय सरकारले कर्णालीको विकासमा गति दिएको अर्थ लाग्छ भनेर भनेका छौँ। कोहलपुरदेखि सुर्खेतसम्मको सडकलाई 4 लेन सडक बनाउने कुरा नीति तथा कार्यक्रममा छ, तर मूर्त रूपमा नआएको हुनाले त्यो काम गरिदिनुहोस्। सुर्खेत विमानस्थल अहिले जुन छ, अहिले 4वटा फ्लाइटमा भरपुर पेसेन्जर सहितको चाहिँ सेवा प्रदान गरिरहेको एउटा अवस्थामा त्यसलाई स्तर उन्नत गरेर विस्तार गरेर कर्णालीको आन्तरिक उडानको केन्द्रका रूपमा विकास गरिदिने कुरा गर्ने कुरा चाहिँ गर्यो भने यति तिनवटा कुरा मात्रै हामीलाई गरिदियो भने कर्णालीका बाँकी काम हामीले गर्न सक्छौँ भनेर भनेका छौँ।
कम्तीमा तपाईँको कार्यकालमा यी कुराहरू पाइपलाइनमा जान्छन्?
होइन, हाम्रो मेरो तर्फबाट किन यद्यपि बजेटको अन्तिम निर्माण गर्ने तहमा मैले जिम्मेवारी पाएको हुनाले
म बजेटमा आउँछु। त्योभन्दा अगाडि चालु आर्थिक वर्षको लागि 33 अर्ब 41 करोडको बजेट थियो, तर त्यसमा जम्मै 25% मात्रै खर्च भएको छ, अर्थात् त्यसमा पनि धेरै फेरि चालु खर्च धेरै छन्।
ठिक हो, ठिक हो।
र अबको तपाईँको 2.5 महिनामा मात्रै 2.5 महिनामा 24 अर्ब रुपियाँ खर्च गर्नुपर्ने दायित्व तपाईँ माथि छ।
सुन्नु न, हो तपाईँले मैले अघि नै भने नि हामीलाई प्राप्त गरेको स्रोत थोरै छ, तर जति स्रोत छ हाम्रा निम्ति फालाफालको जस्तो देखियो, फालाफालको जस्तो देखियो।
हो,
त्यसमाथि पनि त्यो वितरण 15 लाखभन्दा तलका 4 लाख 5 लाखका 400 500 योजनाहरू थियो। हामीले विगतकै प्रदेश सभामा के भने सहमति थियो त भन्दा 15 लाखभन्दा तलका योजनाहरूमा प्रदेशले हात नहाल्ने भन्ने तहबाट हामी गएका छौँ। त्यसले गर्दाखेरि वितरणमुखी हुँदा उपलब्धि हुन सकेन, त्यसको हिनामिना हुने कुरा छ, त्यसलाई करेक्सन गर्ने कुरा रहन्छ। म अहिले 2 महिनाको बिचमा क्रमागत योजना र बहुवर्षीय योजनाको गति ल्याउने, यदि त्यसमा रकम कमजोर नपुगेको अवस्था छ भने बाँकी रहेको रकमबाट त्यसको पुर्ताल गरेर कामको गतिलाई अगाडि बढाउने सोचका साथ अहिले हामी काम गरिरहेको एउटा अवस्था छ। अहिले 2 महिनाका बिचमा क्रमागत योजना र बहुवर्षीय योजनालाई कुनै पनि रकमको कमी हुन नदिकन काम गर्ने कुरालाई प्राथमिकताका साथ अगाडि बढाइएको एउटा अवस्था छ। तर आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट बनाउने पूर्व सन्ध्यामा रहँदा जुन पूर्व तयारी रहेका योजनाहरूलाई प्राथमिकताका साथ हामी अगाडि बढाउने।
तपाईँले ठुला योजना कुरा गर्नुभयो, तर कर्णालीका ती गरिब नागरिकहरूको पक्षमा, ती दलित विभेदमा परेका नागरिकहरूको पक्षमा तपाईँले के गर्नुहुन्छ? ती युवाहरूको पक्षमा जो आफ्नो पेट पाल्नको लागि भारत जानुपर्ने बाध्यतामा छन्, उनीहरूको पक्षमा के गर्नुहुन्छ?
ठिक हो, सुन्नुहोस्, ठिक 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 छ, ठिक हो। सुन्नु, स्वाभाविक रूपले अघि मैले भनेको यद्यपि त्यो भौतिक विकासलाई मात्रै विकास मान्नु हुँदैन, सामाजिक विकासलाई पनि उत्तिकै महत्त्व दिएर जानुपर्ने एउटा अवस्था रहन्छ। तर कर्णालीका सन्दर्भमा अघि मैले भनेका ती तिनवटा मेगा प्रोजेक्ट गर्ने कुरा हो भने तिनै बाँकी रोजगार सिर्जना, कृषि क्षेत्रको, पर्यटन क्षेत्रको हामीले चाहिँ विकास गरेर अहिले जो बाहिर गएका युवा तन्नेरीहरू छन् तिनीहरूलाई आफ्नै ठाउँमा घर रहनका निम्ति पूर्वाधार निर्माण गर्न सकिने भए हुनाले हामीले त्यतातिर जोड दिएको एउटा अवस्था छ। त्यसकारणले तपाईँले भने जस्तै विगतको अनुभवका आधारबाट 2 महिनाको बिचमा गतिका साथ काम गर्ने र आगामी वर्षको बजेट र कार्यक्रम बनाउँदा सबै क्षेत्रको प्रतिनिधित्व र सहभागिताको साथ गर्न सकिने कामहरूको आधारबाट चाहिँ के भन्दाखेरि अगाडि बढेर कर्णालीले पनि बजेट खर्च गर्न सक्छ, सम्पन्न गर्न सक्छ। बरु उसलाई पैसाको कमी भएको अवस्था छ, स्रोत र साधन जुटाइदिनु पर्ने अवस्था रहेछ भन्ने ध्यानाकर्षण गर्ने गरी मलाई लाग्छ आगामी वर्षको नीति तथा बजेट कार्यक्रम ल्याउने कुरामै ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने सोच मलाई लाग्छ।
आज हामी यो कुराकानी गरिरहँदाखेरि मुख्यमन्त्रीज्यू मसँग हुँदै गर्दाखेरि, कर्णालीका मुख्यमन्त्रीज्यू मसँग हुँदै गर्दाखेरि जाजरकोटका भूकम्प पीडितहरूलाई हामी भुल्नै सक्दैनौँ। उहाँहरूका पीडाहरू हामी हरेक दिन जसो देखाइरहेका छौँ। तपाईँहरूले कहिले उहाँहरूको त्यो समस्या, दुःख, पीडा बुझ्नुहुन्छ? कहिले उहाँहरूका ती समस्यालाई सम्बोधन गर्नुहुन्छ?
अब तपाईँ जस्तोको साथीलाई म त्यही कार्यक्रममा हिजोदेखि आएको छु। म उद्घाटन कार्यक्रममा देखिएर अरू कार्यक्रममा सहभागी नहुने विगतको प्रचलनलाई तोडेर म त्यही दैविक विपद व्यवस्थापन प्राधिकरणले आयोजना गरेको कार्यक्रममा सहभागी हुन र त्यसमा पछिल्लोचोटि पश्चिम रुकुम र जाजरकोट समस्या नै केन्द्र भागमा रहेको हुनाले म त्यो कार्यक्रममा सहभागी हुने र त्यहाँ दात्री निकायका प्रतिनिधिहरू, सरकारका निकायहरूसँगको छलफलमा सामेल हुने क्रममै अहिले पनि कार्यक्रम चलिरहेछ। त्यो कार्यक्रमकै बिचबाट म तपाईँको कार्यक्रममा आइरहेको छु। म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु, त्यो कामको हाम्रो व्यवस्था र कानुन अनुसार कसले कसले के काम गर्नुपर्छ भनेर बुझेर त्यसअनुसार तपाईँले धारणा बनाइदिनु भयो भने मलाई धेरै सहयोग हुन्छ। जिम्मे
अघिल्लो प्रदेश सरकारहरूले काम गर्न सकेन भनेर गुनासो व्यापक रूपमा छ, त्यो प्रभावकारी देखिएन भनेर अब तपाईँले के गर्नुहुन्छ?
सुन्नु न फेरि, अब यो फेरि म तपाईँलाई सुन्नु, म फेरि तपाईँलाई अनुरोध र आग्रह गर्न चाहन्छु कि कुनै पनि काम कसले गर्ने, कहाँ व्यवस्था र कहाँ जिम्मेवारी र कहाँ अथोरिटी छ त्यो पहिला तपाईँहरू जस्तो साथीहरूले बुझिदिनु पर्यो। त्यो अथोरिटी र त्यो जिम्मेवारी अनुसार प्रदेश सरकारको कोही कमी छ भने मलाई पनि औँल्याइदिनु पर्यो। तर नगरिकन सबै काम सबैका लागि जिम्मेवार भन्ने भयो भने कहिले पनि समस्याको समाधान हुन्न।
भनेको जाजरकोट भूकम्प पीडितहरूको जिम्मेवारी प्रदेश सरकारको होइन भन्न खोज्नु भएको तपाईँले?
मैले हिजोको होइन, मैले भने होइन, अहिलेको व्यवस्था अनुसार आजका मितिसम्म दुःखका साथ मैले यहाँ पनि भनेर हिजोको पनि त्यहाँ फोरममा उठाएको थिएँ, को मान्छे प्रभावित हो। 6 महिना बितिसक्दा समेत त्यसको प्रमाणित अभिलेख तयार नभएको अवस्था छ।
हो, अहिलेसम्म प्रमाणित अभिलेख नै छैन।
मैले त भन्दैछु त तपाईँलाई, यो आज तपाईँको यो टेलिभिजनमा होइन कि हिजो त्यही फोरममा, राष्ट्रिय फोरमकोमा पनि यो कुरा मैले उठाएँ। त्यो प्रमाणित गर्ने जिम्मेवारी मेरो होइन, प्रदेशको होइन। त्यो जिम्मेवारी हाम्रो संरचना र वैधानिक व्यवस्था अनुसार जिल्ला विपद व्यवस्थापन समिति छ, त्यसले गर्नुपर्छ, हो, त्यसले गर्नुपर्ने हुन्छ।
अथवा सङ्घीय सरकारको सङ्घको हुनुहुन्छ, एमाले र माओवादीको सरकार हुनुहुन्छ।
हो, फेरि अब सुन्नु न, फेरि अहिले एमाले माओवादी नभन्नु न, त्यो सङ्घीय सरकारको। अहिले यद्यपि दलीय हिसाबले त्यहाँ एमाले र माओवादी छ, पार्टीगत हिसाबले पन्छिन मिल्दैन, तर त्यो एमाले र माओवादीको सरकार होइन, त्यो सङ्घीय सरकार हो।
हो,
त्यस कारणले जो अथोरिटी छ, जो जिम्मेवारीमा छ, त्यसै अनुसार भूमिका खेल्ने खेलाउने गरी जनमत बनाउनु भयो भने त्यसले पनि दायित्व बोध गर्छ। एकमुष्ट हालिदिनु भयो भने सजिलो
तपाईँले मलाई सिधा भन्न खोज्नु भएको छ सङ्घीय सरकारलाई दबाब दिनु पर्यो, अहिलेको प्रचण्ड सरकारलाई दबाब दिनु पर्यो भन्न खोज्नु भएको होइन?
होइन कि परिस्थिति सुन्नु न, परिस्थिति यस्तो छ कि आज हाम्रो परिस्थिति यस्तो रहिआएको अवस्था छ। हामी जनताको अगाडिबाट भाग्न सक्दैनौँ, तर अथोरिटी र जिम्मेवारी रहेका सबै निकाय समान जिम्मेवारीका साथ अगाडि बढ्दा रिजल्ट निकाल्न सकिन्छ, परिणाममा पुग्न सकिन्छ। सङ्घीय सरकारले गरेको ठहर छ, प्रदेश सरकारले गरेको ठहर छ, स्थानीय तहको सरकारले गरेको ठहर छ, तर कुनै एउटाले भूमिका खेलिदिएन भने सबैले भूमिका नखेलिदिएको अवस्था रहन्छ।
यो प्रदेशका मुख्यमन्त्रीहरूको एउटा साझा गुनासो चाहिँ के भने नि, हामीहरूसँग स्रोत साधन कम छ भन्ने त एउटा सामान्य विषय नै भइसक्यो, किनकि देशसँगै सङ्घीय सरकारसँगै मुलुकसँगै स्रोत साधन कमी छ। त्यसबाहेक सङ्घीय सरकारलाई दिन सक्ने, यो संरचनाले दिन सक्ने भनेको कानुन हो, त्यसपछि प्रहरी प्रशासनहरू होला, कर्मचारीहरू होला, यो गुनासोहरू हुन्छ कि? तपाईँ छोटो समयमा हुनुहुन्छ अहिले, नेतृत्व लिइरहनु भएको छ कर्णाली प्रदेशको मुख्यमन्त्रीको रूपमा, तपाईँले देखेको समस्या चाहिँ के रहेछ? कानुन रहेछ कि प्रहरी रहेछ कि कर्मचारी रहेछ कि अरू समस्याको लिस्टहरू पनि अरू छन् धेरै छन्?
पहिलो कुरा त तपाईँले भने क्षेत्रको कानुन बनाउने र अधिकार प्रत्यार्जन गर्ने समस्या छ, त्यो छँदैछ। तर अहिलेकै व्यवस्था अनुसार पनि प्रभावकारी कार्यान्वयन भइरहेको छैन। जस्तो भन्नु न, जनशक्ति अहिले नै यहाँबाट पठाइरहेछ त पठाइरहेको छैन, खाली छ।
बनेकै कानुनको पनि प्रभावकारी कार्यान्वयन भएको छैन।
उच्च पदस्थ कर्मचारीहरू प्रदेशमा खाली रहेको अवस्था छ, आफैले राख्न पाइँदैन। कानुन आउन बाँकी होला, नियम आउन बाँकी होला, तर अहिलेकै व्यवस्था अनुसार पनि जनशक्ति पठाउने कुरामा समस्या देख्छु। त्यसमध्ये पनि हाम्रो कर्मचारी मानसिकता के छ भन्दाखेरि अनुकूलतामा जाने, प्रतिकूलतामा नजाने, सेवाभाव कम हुने, आफ्नो सुविधाहरू खोज्ने परिस्थिति पनि देखा परिरहेको अवस्था छ। त्यसमध्ये पनि तपाईँले भने जस्तै छिनछिनमा राजनीतिक संरचनाहरू बदलिँदा त्यसले पनि मान्छेहरूलाई काम गर्ने कुरामा चाहिँ बहानाबाजी बन्ने परिस्थिति निर्माण भएको एउटा अवस्था होला। हामी कहाँ चाहिँ चाहिए जति पैसा छैन, तर पैसाको जति छ हामीले त्यसलाई सदुपयोग गर्न सकेका छैनौँ। आगामी वर्षमा त्यो भरपुर प्रयोग गर्ने कुरा हुन्छ, तर त्यो भरपुर प्रयोग गर्नका निम्ति दुःखका साथ भन्नुपर्ने हुन्छ, उच्च तहको कर्मचारीको उल्लेखनीय सङ्ख्या कर्णाली प्रदेशमा लामो समयदेखि विगत 6 वर्षदेखि निरन्तर खाली हुने श्रृङ्खलामै अहिले पनि त्यो खाली रहेकै एउटा अवस्था छ। मैले जिम्मेवारी सम्हालिसकेपछि सम्बन्धित तहको, सङ्घीय तहको जिम्मेवारीमा रहेका साथीहरूलाई भने कानुन बनाउँदै गर्नुहोला, तर अहिले कर्मचारी पठाउन त कुनै कानुनले रोकिरहेको छैन, त्यो मनसायले रोकिएको छ। त्यो कुरामा तपाईँहरूको ध्यान जाओस्।
तपाईँ आन्तरिक मन्त्री पनि हुनुहुन्छ अथवा कर्णाली प्रदेशको गृहमन्त्री पनि हुनुहुन्छ, तर कर्णाली प्रदेशको गृहमन्त्रीले भनेको त्यहाँको पुलिसहरूले टेर्दैनन् रे हो?
टेर्ने हो, यस्तो कुरा टेर्न त टेर्छन्, तपाईँलाई फेरि सुन्नु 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 त्यही त नि के सुन्नु न, अब बाध्य कसैलाई बनाउन सकिँदैन, म बाध्य बनाउने पक्षमा पनि छैन।
कानुन सम्मत विधिसम्मत उनीहरूले मान्न बाध्य हुँदैनन्।
त्यस कारणले कामका हिसाबले कहीँ खड्किया छैन, तर हाम्रो मानसिकता, हाम्रो चाहिँ के हो त भन्दाखेरि संविधानमा लेखिए व्यवस्था अनुसारको संरचना र कानुन नबन्दा उनीहरू जहाँ छ त्यतातिर लोयल हुने कुरालाई स्वाभाविक ठान्नुपर्ने हुन्छ, स्वाभाविक ठान्नुपर्ने हुन्छ। यदि कानुनद्वारा आयो भने भोलि उनीहरू त्यो ठाउँमा उत्तरदायी भएर काम गर्ने एउटा परिस्थिति निर्माण हुन्छ। त्यस कारणले के हो त भन्दाखेरि टेर्दै टेर्दैनन् यस्तो कुरा होइन, तर कानुनद्वारा मैले पनि के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि अहिले बनेको कानुनले उनीहरूलाई जता
कानुन बमोजिम परिचालन गर्नको लागि कठिनाई चुनौतीहरू छन्, म भनेको छैन।
चुनाइ नै कानुनै बनेको छैन, बनाउने कुरामाथि हजुर।
म जाँदा जाँदै एउटा छुटाउन चाहने यो प्रश्न कि समग्र कर्णालीवासीहरूका गरिब नागरिकहरूको एउटा स्वास्थ्य उपचार गर्ने मन्दिर भनौँ, वीरेन्द्रनगरका ठुला अस्पताल, सरकारी अस्पतालहरूमा अक्सिजन अभावको कारणले गर्दाखेरि ती अस्पतालहरूले बिरामी भर्ना लिएनन्। यतिसम्म कि तपाईँले सूचना जारी गरेर त्यस्तो गर्न पाइँदैन भन्नेसम्मको अवस्था आयो भनेको त्यहाँको अवस्था के रहेछ भन्ने हामी बुझ्न सक्छौँ। स्वास्थ्य शिक्षामा त एकदमै नाजुक अवस्था छ कर्णालीको, त्यो माथि पनि अक्सिजन अभावको कारणले गर्दाखेरि बिरामीहरू भर्ना हुन नपाउने, उपचार गर्न नपाउने, यो त्यहाँका नागरिकहरूले राज्य भएको अनुभूत गर्न पाउँछन् यो अवस्था रह्यो भने?
तपाईँले भने जस्तै के हो त भन्दाखेरि जब आम रूपमा जनशक्ति, साधन र स्रोतको हुँदाहुँदै पनि त्यसको भरपुर प्रयोग गर्न नसकिरहेको कुरा हामीले महसुस गर्नुपर्ने अवस्था रहन्छ।
वीरेन्द्रनगरमा यो अवस्था छ भने कर्णालीका अरू क्षेत्रमा दुर्गम भेगमा के होला?
होइन, यो तपाईँ यो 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 चाहिँ कुनै बेलाको कुरा होला।
त्यहाँका नागरिकहरू उपचार गर्ने भन्ने कुरा त सपनाको कुरा हुन्छ।
सुन्नु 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 सुन्नु, त्यो तपाईँले कुनै बेलाको कुरा होला, यो आजको कुरा होइन। तपाईँलाई यति चाहिँ फेरि भने कुनै बेलाको कुरा हो नै, तर आजको कुरा, यो एक वर्षको कुरा, 6 महिनाको कुरा यो चाहिँ होइन है। है वीरेन्द्रनगरकै तपाईँले जब भन्नुभयो है, केही समय अगाडिको कुरा हो, तर यो आजको एक वर्ष अगाडिको, 6 महिना अगाडिको कुराको हालत अवस्था त्यस्तो होइन।
हो हो,
तर तपाईँले भने जस्तै हाम्रो स्वास्थ्य क्षेत्रका सङ्घ संस्थाहरू छन्, त्यहाँभित्रको जनशक्ति, त्यहाँभित्रको साधन स्रोत, त्यसको परिचालनका सुधार गर्नुपर्ने गरी नै अवस्था रहेको कुरालाई मैले अन्यथा मान्दिनँ।
एकदमै अन्त्यमा अँध्यारोमा रहेका कर्णालीका जनताहरूलाई उज्यालो देखाउने एउटा वाक्य बोलिदिनुहोस्।
होइन, म चाहिँ सबैलाई तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु त भन्दा गर्नुपर्ने काम धेरै छन्, तर जुन काम गरिन्छ त्यो थिति विधि र पारदर्शी ढङ्गले सुरुवात हुन्छ। क्रमशः कर्णाली जनताले अपेक्षा गरेको अनुभूति हुने गरी एकैचोटि पुरा गर्न सकिँदैन, अब हुन्छ है भन्ने विश्वास दिलाएर सरकार अगाडि बढ्छ।
हस्, यहाँको यो अमूल्य समयको लागि, विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको कार्यकाल जति रहन्छ त्यो सार्थक रहोस्, सम्झना लायक रहोस् र प्रेरणादायी रहोस्, यो शुभकामना पनि तपाईँलाई दिन चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद है त। हवस् त।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेल। आज हामीले कर्णाली सरकारमा देखिएको किचलोदेखि कर्णालीका जनताको विकासको अपेक्षा कहिले पुरा हुन्छ भन्ने सम्मका कुराहरू गऱ्यौँ, यो विषयमा छलफल गऱ्यौँ।